नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2080 सालका तीन यस्ता विशेष राशिहरू लिएर प्रस्तुत भइसकेको छु, जो कि तपाईँहरू अत्यन्तै सावधान हुनुपर्ने देखिन्छ। किनकि हिजो मैले तपाईँलाई बताएको थिएँ 2080 सालका महान भाग्यमान राशिहरू, जुन भाग्यमान राशिमा पर्न सफल भएका थिए ती महान राशि थिए मिथुन, तुला र धनु। उहाँहरूको बारेमा मैले छर्लङ्ग तपाईँहरूलाई बताएको थिएँ भने आज तपाईँको पालो आएको छ। तीन राशिहरूलाई केही दुःख, केही कष्ट, केही चिन्ता, केही चुनौती आउनेवाला छन्, जो कि सावधान रहन तपाईँलाई अत्यन्तै आवश्यकता छ। राम्रो त बरु सावधान नभए पनि राम्रो हुन्छ नै, राम्रो हुँदा केही घाटा छैन। तर तपाईँहरूलाई अत्यन्तै सावधान हुनु भएन भने अत्यन्तै आफ्नो बोलीको कुनै पनि कारोबार गर्दा, लेनदेन गर्दा, जे गर्दाखेरि पनि तपाईँलाई अत्यन्तै कदम कदममा होस पुर्याएर चल्नुपर्नेछ। यस्ता सावधान हुनुपर्ने तीनवटा राशि छाँटिएका छन् र जसलाई अढैया दशा सुरु भएको छ, दुई राशिलाई अढैया दशा सुरु भएको छ भने एक राशिलाई साढे साती दशा सुरु भइसकेको छ। अवश्य म तपाईँहरूलाई विशेष सावधान हुनुपर्नेछ, किनकि शनिको ढैया अथवा साढे साती भनेको अत्यन्तै जटिल, अत्यन्तै रहस्यमयी ग्रह दशा हो, यो गोचरीय दशा हो र शनिद्वारा निर्मित यस्तो दशाको सुरुवात हुन्छ, जुन कि तपाईँलाई शनिले आफ्नो कर्म, शनि एउटा कर्मको फलदाता र न्यायाधीश पनि भएको कारणले गर्दाखेरि तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। हुनसक्छ केही सङ्घर्ष, केही चुनौती, केही झमेला अवश्य हुनेछन्, तर पनि त्यति डराउनु, त्यति आत्तिनु पर्दैन, किनकि जहाँ समस्या छ त्यहीँ समाधान पनि छ, जहाँ बिमारी छ, जहाँ रोग छ त्यहाँ औषधि पनि छ। म लास्टमा तपाईँलाई यो भिडियोको अन्तिममा गएर अवश्य पनि सबै उपायहरू, सबै तरिकाहरू बताउनेछु तपाईँलाई यो समस्याबाट कसरी समस्याको उपचार कसरी गर्ने, कसरी यिनको समाधान गर्ने भन्ने सम्बन्धमा बताउन गइरहेको छु। र ढिला नगरिकन सुरु गरौँ। र यहाँ पहिलो राशि पर्न गएको छ, तपाईँलाई सावधान हुनुपर्ने, अलिकति अभागी राशिमा लिनुपर्ने अवस्था बाध्यताले मैले भन्न नचाहेर पनि तपाईँलाई यो बताउन भन्न परिरहेको छ, यसमा दुःख नमानिदिनु होला। र ज्योतिषीलाई कहिले पनि एउटा आरोप आउने गरेको छ कि नराम्रो बताउने बित्तिकै मान्छेले डराउन दियो, यस्तो गर उस्तो गर भन्छन्, तर त्यस्तो भन्ने कुरा हुँदैन। हामीले त यहाँ शास्त्र अनुसार जो देखिन्छ, जसलाई समस्या पर्नेवाला छ, जसलाई नराम्रो हुनेवाला छ, तिनीहरूलाई पहिले नै सावधान गराउनु हाम्रो कर्तव्य मानिन्छ। र तपाईँहरूले पनि कर्तव्य दिनेलाई हामीलाई शुभचिन्तक मानेर आफ्नो सतर्क रहेर आफूले सावधान बेला बेलामा अपनाउनु पर्ने हुन्छ। किनकि बुद्धि नभइकन फुर्किया तपाईँलाई खुसी बनाएर मात्र हुँदैन, एकछिन सुरन्जरी खुसी दिएर मात्र हुँदैन। तपाईँ भोलि बिहान फुरुक्क बाँडिदिने, भोलि बिहान तपाईँले ठुलो लागत लगाएर केही कारोबार गर्नुहोला, कतै ठुलो काम आँट्नुहोला, कतै विदेशतिर लगानी फसाउनुहोला र भविष्यमा कतै न कतै त्यसको असर पऱ्यो भने, त्यसमा तपाईँ डुब्नुभयो भने फेरि लास्टमा फेरि हामी ज्योतिषलाई नै दुःख कष्ट त्यो झमेलाको सबै आरोप लाउने गर्दछ। त्यही भएर जे छ यथार्थ म तपाईँलाई यहाँ भनिरहनेछु। अवश्य पनि कसैलाई खुसी गराउनु छैन, कसैसँग केही पाउनु छैन, केही लिनु छैन, दिनु छैन। आफ्नो आफ्नो कर्म सबैले भोगिरहेकै छौँ, भोगिरहनु नै पर्नेछ। त्यही भएर समयभन्दा बलवान यो संसारमा कोही छैन। समय नै सबैभन्दा ठुलो बलवान हो, समय नै भाग्य हो सबैको, समय नै सबैको गुरु हो। भाग्यमा भन्दा धेरै र समयभन्दा पहिला केही पनि पाइने छैन भनिएको छ। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ग्रहले नै राज्य हरण गर्ने, दिलाउने, सबै कुरा मिलाउने सम्पूर्ण जगत राजाहरू उनीको अधीनमा छ, किनकि अधिकार पाएका छन् उनीहरूले, आफ्नो आफ्नो हरेकका लोक छन्, हरेकका अस्तित्व छन्। र आज पर्न गएको छ तपाईँलाई पहिलो राशि पर्न गएको छ कर्क राशि। अत्यन्तै ध्यान दिएर सुनिदिनु होला, किनकि कर्क राशि जहाँ कहीँ पनि हुनुहुन्छ तपाईँको राशि एउटा संवेदनशील राशि हो। यो राशि अत्यन्तै चञ्चल र भावुक राशि हो, अत्यन्तै सृजनशीलतामा सक्रिय राशि हो, जलीय राशि हो, जलतत्व राशि, जलको गुण चञ्चलता रहन्छ। र तपाईँको कुनै पनि आफ्नो अस्तित्व, आफ्नो दृढ प्रतिज्ञा सङ्कल्प तपाईँको छैन केही पनि, किनकि तपाईँ यहाँ निर्मल हुनुहुन्छ, पावन हुनुहुन्छ। जस्तो बोतलमा राखिदियो त्यस्तै खालको तपाईँको स्वरूप बन्न जानेछ। जल भनेको एउटा निष्पक्ष स्वच्छन्द हो, कसैले मैला फोहोर गरिदियो भने तुरन्त फोहोर बन्दछ, कसैले त्यसलाई फिल्टर गरेर छाटेर राम्रो बनायो भने राम्रो बन्दछ। त्यही भएर तपाईँलाई सङ्गतको पनि अत्यन्तै बढी असर पर्ने गर्दछ। त्यसले गर्दा अत्यन्तै सावधान रहनुहोला। अलिकति अहिले राम्रो समय चल्दैछ, अब आउने समयलाई 2.5 वर्षको लागि तपाईँलाई अढैया सुरु दशा भइरहेको छ। र जहाँ शनि अष्टम स्थानमा विराजमान भएका छन्, अष्टम स्थानमा शनि रहेर तपाईँलाई अलिकति समस्या यहाँ अवश्य पनि जटिल, किनकि एउटा अष्टम भनेको एउटा रहस्यमयी स्थान, रहस्यको स्थान, गुदा स्थान, कालपुरुषको एउटा कुण्डलीको छिद्र स्थान, जहाँ खर्च, अडचन, विघ्न, बाधा, दुर्घटना, आयु, यी सबै कुराहरू यहाँ पर्ने हुँदाखेरि तपाईँलाई यिनी क्षेत्रमा तपाईँलाई उल्झनिरहनु पर्ने हुन्छ। एउटा जीवनलाई लिएर पनि तपाईँलाई एउटा नयाँ त्रासदी, एउटा त्राही त्राही जस्तो खालको मनमा एउटा त्रास भय, कहीँ न कहीँ अज्ञात भयले सताइरहनेछ, मनमा उमङ्ग चैन रहने छैन, कहीँ न कहीँ, कहीँ न कहीँ खेद, कहीँ न कहीँ मनमा दुःख, कष्ट, पीडा, अभाव, वेदना, कहीँ न कहीँ भावुकता, संवेदनशीलता तपाईँलाई यो अब आउने समयलाई यो 2080 सालमा अवश्य पनि तपाईँले यो अनुभव गर्नुपर्नेछ। यो एउटा तपाईँको बाध्यता, एउटा विडम्बना पनि हो र मैले पनि नचाहेर पनि बताउनु परिरहेको छ। र कतिपय अवस्थामा अष्टम शनिले मान्छेलाई गुप्ताङ्ग बिमारी, यौनजन्य सम्बन्धी कुनै पनि बिमारी, शीघ्र पतन, नपुंसकता, पायल्सको बिमारी या कुनै पनि पिसाब पोल्ने, जलन हुने या पथरी सम्बन्धी कुनै पनि एउटा गुप्ताङ्ग सम्बन्धी तपाईँलाई एकदम रहस्यमय बिमारी, झट्टै पत्ता नलाग्ने, दबाई गरेको गरेको कतैबाट पनि सन्चो नहुने, या एउटा डाक्टर थुङ्गा अर्को थोक भन्छ, अर्को थुङ्गा अर्को थोक भन्छ, जति दबाई दिए पनि सन्चो हुँदैन, तपाईँको व्यथा पत्ता लाग्दैन, आफूलाई समस्याको जहाँको त्यहीँ छ, खर्च कति भयो कति भयो, अनेकौँ अनगिन्ती खर्च भयो अथवा यस्तो हुनेछ। यस्तो खालको समस्या यहाँबाट परिरहनेछ। र विशेष रूपमा तपाईँका जुन पनि गोप्य रहस्यमय कुराहरू थिए, जुन गोप्यताका विशेष कसैलाई सुनाउन नहुने कुरा अथवा कति समयबाट लुकेर बसेका, लुकाएर राखिएका यस्ता गोप्य रहस्यमय कुराहरू जति पनि थिए ती सबै तपाईँका उजागर हुने खालका हुन सक्छन्। तपाईँको निजी जीवन कोटिन सक्नेछ। निजी जीवनलाई कसैले निशाना बनाएर तपाईँको निजी जीवनमा प्रवेश गरेर तपाईँलाई भित्रबाट लुट्न सक्छ, षड्यन्त्र गर्न सक्छ अथवा षड्यन्त्रमा फसाउन सक्छ या तपाईँलाई षड्यन्त्रमा पार्न सक्छन्। कतिपयका दुर्घटना एक्सिडेन्टहरू हुन सक्छन्, कतिपयलाई आकस्मिक मृत्युको योग पनि बन्न सक्छन्। यदि मार्केसको दशा चलिरहेको छ भने पनि यस्तो समस्या तपाईँलाई आउनेछ र हरेक काममा तपाईँलाई ढिला सुस्ती, अडचन, विघ्न, बाधाहरू हुनेछन्। यहाँ स्वास्थ्यमा अत्यन्तै समस्या रहनेछ र धनको अभाव रहिरहनेछ। ऋण लाग्ने अवस्थाहरू हुन सक्छन्। जति सम्पत्ति कमाए पनि, त्यति सरकारी नोकरी भएर तपाईँको थाहै नोकरी हुँदाहुँदै पनि कहीँ न कहीँबाट बिमारी, रोग, झमेला, झन्झटको कारणले गर्दा भएको पैसा पनि सदुपयोग नहुने, कतै ब्याङ्कमा राखेका पैसा निकाल्न नपाइने, कतै फिक्स्ड डिपोजिट हुने या कसैले जसले तपाईँ आसामी लगाउनु भएको छ उसले पैसा आफूलाई बेलामा नतिर्ने, यस्तो खालको पनि समस्या यहाँ रहन सक्नेछ। अष्टमी शनिको यहाँ अत्यन्तै कष्टदायी पीडा तपाईँलाई रहनेछ र शनिको यहाँ तृतीय दृष्टि दशम स्थानमा रहनाले कर्मक्षेत्रमा पनि विघ्न, बाधा, अर्जन, चुनौतीहरू, प्रतिद्वन्द्वीहरूको सामना तपाईँ अवश्य पनि गर्नुहुनेछ र कहीँ पनि सुख सुविधा आफूले मनले चाहेको खोजेको जस्तो खालको वातावरण त्यस्तो नमिल्न सक्छ। कर्मचारीहरूसँग, आफ्नो अधीनस्थ कर्मचारीहरूसँग पनि यहाँ केही न केही विघ्न, बाधा, अर्जनहरू आइरहन सक्नेछन्। सरकारी नोकरी छ भने पनि कहीँ ट्रान्सफर हुने अथवा कहीँ न कहीँ विघ्न बाधा हुने भने यस्तो टाइममा नहुने या कतै न कतै आफ्नो बसहरू फेरिएर केही भएर कुनै न कुनै खालको त्यहाँ समस्या आइदिने, अफिसमा केही चेन्जिङ हुने, कुनै रिपेयरको कार्य चल्ने अथवा कुनै पनि माध्यमले तपाईँलाई मेसनमाथिको एउटा दुःख, कष्ट, झमेला, मनमा खिन्नताका भावहरू, बोधहरू, यस्ता उद्विग्नताहरू मनमा आइरहने खालको स्थिति हुनसक्छ। कर्मक्षेत्रलाई लिएर अत्यन्तै टेन्सन, अत्यन्तै जिम्मेदारी नयाँ भार थपिन सक्नेछ। गरेअनुसारको पैसा परिश्रम नपाउने, फेरिमा फेरि फन्डेका दुःखहरू बेसाउनु पर्ने यस्ता अवस्थाहरू पनि यहाँ रहन सक्नेछन्। यस्तो खालको स्थिति पनि यहाँ कर्मक्षेत्रमा बनाउनेछ। र त्यस्तै गरेर शनिको सातौँ दृष्टि रहनेछ धनभावमा, जो कि धनको खर्च हुनेछ, ब्याङ्कको ब्यालेन्स तपाईँको खाली हुँदै जानेछ, रित्तै जानेछ, घट्दै जानेछ, आकस्मिक खर्चका योगहरू बन्नेछन्। आफन्त नालनाता कुटुम्बहरूसँग पनि तपाईँलाई समस्या नै समस्या, मतभेदै मतभेद, दूरी बढ्ने, टाढिने अवस्था, बोलचाल बन्द हुने, कतिपयको घर आएपछि बोलचाल बन्द हुने पनि अवस्था यहाँ रहन सक्छन्। र आफन्तहरूबाट नै धोकाधडी मिल्न सक्ने, आफूले जसलाई भर गरेको हुनुहुन्थ्यो, जसलाई विश्वास गरेको हुनुहुन्थ्यो, जो मुटुमा राख्नुभएको थियो त्यही तपाईँसित टाढिन सक्छ। त्यसैले तपाईँसँग विश्वासघात गर्न सक्छ, तपाईँलाई आघात पुर्याउन सक्छ। कुनै पनि माध्यमबाट तपाईँले राम्रो तरिकाले बोल्ने भन्दा पनि राम्ररी बोल्दा पनि कतै न कतै नराम्रो अब जसलाई आइलाग्ने, काम गरेको गरेको जस नपाउने, अनेक प्रकारका बाधाहरू, विघ्न बाधा, वातपित्त रोगहरू, यस्ता समस्याहरू तपाईँलाई सताउनेछन्। र त्यस्तै गरेर शनिको दशौँ दृष्टि पर्न जानेछ पञ्चम भावमा। पञ्चम भाव भनेको तपाईँको विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, पूजापाठ, आराधना, साधना कुनै पनि तपाईँले गर्नुहुन्छ भने अवश्य पनि विघ्न बाधा ढिला सुस्ती हुनेछ। सन्तान प्राप्तिमा ढिला हुन सक्नेछ। यदि कसैको विवाह गर्ने बेला भएको छ भने अथवा सन्तान सम्बन्धी समस्या, दुःख कष्ट यहाँ नपर्ला भन्न सकिँदैन। शनिको दृष्टि अलिकति खराब पनि हुन्छ। र पञ्चमको एउटा पेट, कालपुरुषको पेट स्थान भएको कारणले गर्दा तपाईँलाई पेट सम्बन्धी समस्या, ग्यास्ट्रिक, गानीगोला, बेगार, कुनै पनि तपाईँलाई पखाला, बान्ता, उल्टी, पेट खराबी, गडबडी, कुनै पनि प्रकारले तपाईँलाई समस्या, पेटको समस्या यहाँ भइरहन सक्छ। एपेन्डिक्स जस्ता खतरा बिमारी पनि तपाईँलाई हुन सक्ने सम्भावना रहन सक्छन्। र कति समयसम्म त व्यथा नै पत्ता लाग्दैन, अन्तिममा गएर व्यथा पत्ता लाग्छ, तर ठुलो खर्चको व्यथा बन्न जान सक्छ। यस्ता दीर्घ रोगहरू, दीर्घ बिमारीहरूले प्रवेश गर्न सक्छन् शरीरमा। शरीर आलस्यले सताउन सक्नेछ, विद्या बुद्धि पढ्नमा जाँगर नलाग्न सक्छ, शैक्षिक स्तरमा अलिकति शैक्षिक क्षेत्रलाई पनि अलिकति असर पुर्याउने खालको स्थिति हुनसक्छ। कुनै परीक्षार्थी हुनुहुन्छ, कुनै विदेशी भाषा पढ्नु भएको छ अथवा विदेशको लागि लगाउन खोज्दै हुनुहुन्छ भने अवश्य पनि काममा ढिला सुस्ती, विघ्न बाधा, अर्जन, ठगी, यस्ता खालका कुराहरू पनि हुन सक्ने यहाँ सम्भावना रहेका छन्। त्यसैले शनिको तर्फबाट पनि यहाँ तपाईँलाई मैले कुनै पनि प्रकारको राम्रो फल बताउन पाइनँ, यसमा दुःख नमान्नुहोला। तर दुःख नमान्नु किन होला भने समस्या त बताएँ, तर अब तपाईँलाई मैले समाधान पनि बताउन गइरहेको छु, यसको लागि खुसी हुन पाउनुहुनेछ। किनकि समस्या जहाँ समाधान, समस्या त्यहाँ समाधान भनिन्छ। जसरी पनि तपाईँले दुःख पाउनु भएको छ भने अवश्य पनि हरेक शनिबार तपाईँले माछा मासु लसुन प्याज नखाइदिनु होला, सात्विक भोजन गर्नुहोला र कसैको त्यो दिन मन नदुखाउनु होला। माता पिता गुरुजनहरूको आशीर्वाद कृपा तपाईँले लिन सक्नुहुन्छ। र विशेष रूपमा शनिदेव एउटा कर्मका फलदाता भएको कारणले गर्दा जो हनुमानका भक्त हुनुहुन्छ, जो शिवजीका भक्त हुनुहुन्छ, परम भक्त, उहाँहरूलाई शनिदेवले पनि त्यति ठुलो पीडा पुर्याउँदैनन्, किनकि एउटा वरदान बाजा बाँधेका छन्, हनुमानले बाजा बधाएका छन्। जो हनुमानका भक्त छन्, जो दशरथकृत एउटा शनि स्तोत्र पाठ गर्नुहुन्छ, उहाँहरूलाई पनि समस्या हुँदैन। र विशेष रूपमा तपाईँले कुनै घरको नजिक आसपासमा कुनै तपाईँलाई जान सम्भव हुने ठाउँमा यदि शनि मन्दिर छ, सङ्कटा मन्दिर छ भने सङ्कटा मन्दिरमा गएर, शनि सङ्कटाको मन्दिरमा गएर तपाईँले शनिको दर्शन गरेर केही त्यहाँ फुल फल केही दक्षिणा आफूले सक्दो चढाएर केही बच्चाहरूलाई केही फल प्रसाद दक्षिणा दिएर आउन सक्नुहुन्छ। यदि त्यति गर्न सक्ने अवस्था छैन, मिल्ने ठाउँ मन्दिर नजिक छैन भने जहीँ पनि जहाँ कहीँ शिवजीको मन्दिर छ भने पनि शिवजी अथवा भैरव देवीको मन्दिरमा पनि तपाईँ गर्न सक्नुहुन्छ, माथा टेकेर आउन सक्नुहुनेछ। अथवा यति पनि गर्न सक्नु भएन भने अवश्य पनि तपाईँलाई केही खर्च नहुने र सजिलो उपाय बताउँदैछु। हरेक शनिबार हनुमान चालिसा पाठ गर्न नबिर्सनुहोला, सके दिनकै गर्नुहोला एउटा याद भएपछि, नत्र हरेक मङ्गलबार भए पनि कमसेकम हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। र विशेष रूपमा शनिदेवको खुसी गराउनको लागि बिहान चाँडै नै उठेर स्नान सकेपछि शनि देवको नाममा तपाईँले एउटा पिपलको फेदमा गएर बत्ती बालिदिन सक्नुहुनेछ र पिपललाई जल चढाउन सक्नुहुन्छ। पिपलको परिक्रमा गरेर पिपललाई जल चढाएर हरेक शनिबार तपाईँ आउन सक्नुहुन्छ। पिपलको जल पनि खान सक्नुहुन्छ ठाउँ मिल्दैछ भने, नत्र पिपललाई जल चढाएर भए पनि आउनुहोला। ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भनेर शनिको यो मन्त्र पनि जप्नुहोला। महामृत्युञ्जय मन्त्र जप्न सक्नुहुन्छ। यदि गर्नुभयो भने अवश्य पनि तपाईँलाई कुनै पनि समस्याले यहाँ सताउने छैनन्, किनकि शनिले छोडिदिनेछ र केही समस्यामा केही न केही कमी अवश्य पनि हुनेछ। सम्पूर्ण समस्या त हुँदैन, किनकि हामीले पूर्वजन्ममा गरेका कर्महरूको फल यहाँ भोग्नै पर्ने हुन्छ। अब पालो आएको छ त्यस्तै गरेर वृश्चिक राशिको। पहिलो राशि यहाँ कर्क राशिको बारेमा जानकारी गराएँ भने अब त्यस्तै किसिमको फल यहाँ तपाईँलाई मैले वृश्चिक राशिमा गराउन गइरहेको छु। र वृश्चिक राशिको लागि पनि चतुर्थ स्थानमा शनिदेव आएका छन्। विगतको वर्षमा हिम्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि थियो, आँटिलो मनमा आँट रिस्क लिन पावर बढेको थियो भने अब अहिले केही न केही त्यही क्षेत्रमा तपाईँलाई किनकि अलिकति सुख स्थानमा आएका छन् शनिदेव, यहाँ सुखको नाश गराउनेछन् र माताको स्वास्थ्यमा खराबी आउन सक्नेछ। कतिपयले आमालाई पाल्नुभएको छ, आमासँग बस्नुभएको छ भने पनि कहीँ न केही झमेला स्वास्थ्यमा, आमाको स्वास्थ्यमा विघ्न बाधाहरू अडचनहरू आउन सक्नेछन्। काम गरेर गरेर जस्न पाउन सक्नुहुन्छ। सरकारी क्षेत्रमा तपाईँले अत्यन्तै झमेलाहरू आउन सक्नेछन्। र विशेष गरेर जग्गा जमिनको विषयमा तपाईँलाई विवाद लामिन सकिन्छ। कति कैयौँ वर्ष पुराना कहानी कथाहरू जोडिन सक्नेछन्, निक्लाउन सक्नेछन्। पुरानो कुराहरूलाई झिकेर मान्छेले नै खोज्नेछन्। र लोकप्रियतामा तपाईँको छविमा खराबी आउन सक्नेछ, तपाईँको मान सम्मानमा आघात पुग्न सक्नेछ। कसैले कहीँ न कहीँबाट आरोप लगाउने, फसाउने, दुःख दिने, कष्ट दिने, पशु चौपायामा हानि नोक्सानी हुने, पशु चौपायामा मृत्यु हुने, कुनै गाई फर्म, बाख्रा फारम या पशु चौपाया फर्म खोल्नु भएको छ भने अवश्य पनि यस्तामा धक्का लाग्न सक्नेछ। अत्यन्तै ख्याल गर्नुहोला। यदि नयाँ फर्म खोल्ने विचार गर्दै हुनुहुन्छ भने कदापि नगर्नुहोला। गाडी वाहन किन्न चाहँदै हुनुहुन्छ भने गाडी वाहन नगराउनु किन्नुहोला, घर नबनाउनुहोला, यो बेला नयाँ नयाँ घरहरू नबनाउनुहोला। यदि विशेष रूपमा कुनै घर सर्न छ भने पनि अत्यन्तै ख्याल गरेर सर्नुपर्ने हुन्छ। नयाँ घर किन्नु छ, बेच्नु छ भने लेनदेन तपाईँ यस्ता जग्गा सम्बन्धी नगर्नुहोला। गाडी वाहन इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ अथवा जो पनि शनि सम्बन्धित घर बनाउने ठेकेदार हुनुहुन्छ, मेटेरियल गराउँदै हुनुहुन्छ भने यस्ता क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई ठुलो धक्का लाग्न सक्ने सम्भावना रहन्छ। यदि जन्मकुण्डलीमा तपाईँको शनिको स्थिति राम्रो छ भने त त्यति खासै ठुलो असर पर्दैन, तर यदि शनि कुण्डलीमा खराब छ भने अवश्य पनि सावधान भएर अत्यन्तै विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुनेछ। किनकि चतुर्थ स्थान एउटा सुख स्थान पनि हो, जहाँबाट तपाईँलाई सुखको कमी हुनेछ, तपाईँको छातीमा खराब आउन सक्नेछ। स्वास्थ्य सम्बन्धी तपाईँलाई अत्यन्तै विघ्न बाधा, श्वास प्रश्वास सम्बन्धी कष्ट रहन सक्नेछ। रुगा खोकी, कासो, चिसो, निमोनिया अथवा दम जस्ता बिमारीहरू, कुनै पनि श्वास प्रश्वास सम्बन्धी हार्ट एट्याक जस्ता खालका बिमारीहरू, बेहोस गराउने खालका मुर्गी जस्ता यस्ता कुनै पनि अङ्ग उस्तो परे कतिपयलाई प्यारालाइसिस खालका बिमारीहरू पनि यहाँबाट दिन सक्ने स्थिति शनिले गराउन सक्नेछ। दाँतको समस्याहरू दिन सक्नेछ, श्वास प्रश्वास सम्बन्धी यस्तो खालको किसिमको तपाईँलाई समस्या हुन सक्नेछ। यो अत्यन्तै ख्याल गर्नुहोला। यस्तो कुरामा घर गृहमा क्लेशहरूमा केही न केही समस्या, घरायसी समस्या, घरमा कोही न कोही कसै न कसैलाई समस्या, बिमारी, केही न केही लेनदेनमा अभाव, ऋणको अवस्था, पैसामा आर्थिक समस्या, कतै न कतैबाट मनमा खिन्नता र बोझ र एउटा उद्वेग खालको मन, उद्विग्न खालको मन भइरहनेछ। यो कुरालाई भने अत्यन्तै ध्यान दिनुहोला, अत्यन्तै सावधान रहनुहोला, सबैसँग बाणीमा नियन्त्रण राखेर बोल्नुहोला। र त्यस्तै गरेर शनिको तेस्रो दृष्टि रहनेछ छैटौँ स्थानमा, जहाँ कि ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, कुटकचहरी, यस्तो स्थानमा तपाईँको कटी प्रदेश, कम्मर प्रदेशमा तपाईँको कम्मर तपाईँको दुख्ने, ढाड दुख्ने व्यथा हुनसक्छ, तपाईँलाई हड्डीहरू जोर्नीहरू दुख्न सक्छन्, घुँडा दुख्न सक्छन्, वात पित्तहरू तपाईँलाई बिमारीहरू सताउन सक्नेछ। अनेक प्रकारका समस्या यहाँ रोग लाग्न सक्छन्, दाँतको समस्या त हुन्छ नै। र त्यस्तै गरेर मामा मावलीबाट पनि तपाईँलाई सम्बन्ध टाढिन सक्छ, मतभेद हुनसक्छ, अथवा मामाहरू कसैको मृत्यु हुनसक्छ या कुनै मामासँग ठुलो विवाद हुनसक्छ, कसैको षड्यन्त्रमा पर्न सक्नुहुन्छ। कुनै न कुनै प्रकारले तपाईँलाई ऋणको अवस्थाहरू, कोर्ट कचहरीको अवस्थाहरू, कुनै न कुनै क्लेशहरू पर्ने बढ्ने यस्तो खालको स्थिति हुन्छ। कुनै न कुनै सामान्य सानातिना जस्ता भए पनि रोगले सताउनेछ, रोग एउटा समस्या पार गरेर अर्को समस्या कतै न कतैबाट आइदिन सक्नेछ। यस्तो समस्या छैटौँ स्थानमा दृष्टिले गर्नेछ भने त्यस्तै किसिमले सातौँ दृष्टि रहनेछ दशौँ कर्म स्थानमा। र कर्म स्थानमा भएको दृष्टिले पनि तपाईँलाई असर गर्नेछ अलिकति, किनकि जुन कर्म गर्यो त्यसैमा जहाँ हात हाल्यो त्यहीँ तपाईँलाई असफलता, त्यहीँ दुःख, त्यहीँ कष्ट, त्यहीँ पीडा, त्यहीँ अभाव, त्यहीँ वेदना, त्यहीँ विडम्बना, त्यहीँ उद्विग्नता, त्यहीँ खिन्नता, त्यहीँ बोझ जस्तो खालको भएर के गरौँ, कहाँ जाऊँ, कसो गरौँ, यो कर्म छोडेर अर्कै कर्ममा लागौँ कि जस्ता खालका स्थितिहरू परिस्थितिहरू हुन सक्छन्। पिताबाट वैरमनस्यता, पैतृक स्थानबाट पनि केही न केही हानि नोक्सानी, पितृतुल्य विशेष किसिमका ठुल्ठुला कर्मचारीहरूको अधीनस्थ आफू भएर अत्यन्तै बस्नुपर्ने, ठुलो पदमा भएको मान्छेले मात्रै तल झर्नुपर्ने अथवा स्थानान्तरण हुन सक्ने अथवा कुनै न कुनै अपजसहरू आरोपहरू आइरहन सक्ने पनि अवस्था हुनसक्छ। र त्यस्तै गरेर शनिको दृष्टि दशम दृष्टिमा पर्न गएको छ लग्न स्थानमा। लग्न स्थानमा शनिको दशौँ दृष्टि पर्नाले कतै न कतै मान सम्मानमा हानि नोक्सानी, कतै न कतै तपाईँको आत्म सम्मानमा ठेस पुग्ने या कतै न कतै त्यस्तो रहस्यमय चिन्ताजनक स्वास्थ्यमा खराबी स्वरूपमा खराबी पनि आउन सक्ने खालको स्थितिहरू, कसैले विश्वास गर्ने खालका मान्छेले तपाईँको विश्वास गर्न छोड्ने अथवा कसैले त्यत्तिकै बेमतलबमा उपशङ्का शङ्का उपशङ्काहरू गर्ने, वाद विवादहरू गर्ने यस्तो पनि समस्या यहाँबाट आइदिन सक्नेछ। र शिरमा टाउकोमा भारी हुने, टाउको दुख्ने, शरीरमा आलस्यतापन हुने, केही न केही बिमारीले चापिरहे जस्तो एकदम ज्यान तरप्प बाँधे जस्तो कसे जस्तो हुने, कतिपय अवस्थामा मान्छेहरूलाई भूत प्रेत मरी मसानहरू जस्तो लागिरहने, फुकिरहनु पर्ने, हलुङ्ग छाया बन्ने यस्तो पनि अवस्था हुनसक्छ। यदि शरीरमा रोग प्रतिरोधक क्षमता कमजोर छ, यदि सत्यवादी हुनुहुन्न, अपवित्र हुनुहुन्छ, लोभी लालची हुनुहुन्छ भने अवश्य यस्ता कुराहरू तपाईँलाई सताउन सक्नुहुन्छ। र सबैभन्दा ठुलो कुरा के हुनेछ भन्दा सानो तपाईँले गल्ती गर्नुभयो भने पनि सानो समस्या पनि ठुलो भइदिन सक्नेछ, यहाँ राईलाई पहाड बन्न सक्ने अवस्था हुनसक्छ। त्यसैले यस्तो कुरामा भने अत्यन्तै ख्याल गर्नुहोला। तर साथसाथमा यदि समस्या भयो भन्दैमा डराउनु हुँदैन, लौसिनु आत्तिनु हुँदैन। यदि नआत्तिएर मन ढुक्क बनाएर, किनकि कर्म हो जीवन हो, सङ्घर्ष नै जीवन हो, जहाँ सङ्घर्ष छ त्यहाँ बल्ल जीवन छ। भगवान् रामचन्द्रलाई तथा पाण्डवहरूलाई, कस्ता कस्ता महान हस्तीहरूलाई पनि, ऐतिहासिक महापुरुषहरूलाई पनि जीवनमा सङ्घर्ष कष्ट दुःख परेकै थियो, साथसाथै तिनलाई पनि लागेकै थियो भने हामीलाई सबैलाई लाग्नेछ। रोल घुम्दै रोल बाई रोल घुम्दै आउने हो। हिजो अर्को राशिलाई थियो, आज तपाईँलाई छ, भोलि अर्को राशिलाई पर्न सक्छ। त्यसैले कुनै पनि राशिलाई पर्न सक्ने हुन्छन्। बाह्रै राशिमा सबैलाई रोटेसन घुम्दै घुम्दै आउने कुरा हो। यो आजको भोलि मात्र फरक हो। तर पनि केही छैन, समस्या छन्, जहाँ समस्या त्यहाँ समाधान पनि छन्। यदि हरेक मङ्गलबार शनिबारको दिन तपाईँले मासु मासु लसुन प्याज नखानु, अनि घरमा झाडु जुत्ता तेल तिल फलामका कोइला यस्ता शनि सम्बन्धी काला वस्तु किनेर नल्याउनु होला। र विशेष रूपमा हरेक मङ्गलबार सक्नुहुन्छ भने दिनकै, नत्र हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुभयो भने अवश्य पनि तपाईँलाई शनिको शान्ति हुनेछ। यो अढैजाको दशाको प्रकोप कम हुनेछ। र शनिबार शनिबार पिपलीलाई जल चढाउनु होला, शनिबारको जलको परिक्रमा गर्नुहोला, शनिबार शनिको नाममा बत्ती बालिदिनु होला, पितृहरूलाई हरेक औँसीमा पितृहरूलाई बत्ती बालिदिनु होला, पितृको नाममा कसैलाई केही दान दक्षिणा केही भोजन गराउन सक्नुहुनेछ। यति गर्नुभयो भने अवश्य पनि तपाईँलाई शनिदेवको र पितृदेवको आशीर्वादले गर्दा शनिको प्रकोपबाट धेरै समस्या समाधान हुनेछ। र फेरि पनि शनिको प्रकोप छ भन्दैमा आत्तिनु पर्दैन। छैटौँ स्थानमा बृहस्पति रहेका छन्। छैटौँ स्थानका बृहस्पतिले कतै न कतै ऋण रोग यस्ता परिहाले पनि तपाईँलाई विजय प्राप्त गराउनेछन्। र शनि बृहस्पतिकै दशम दृष्टि हुनाले कर्ममा पनि यदि सङ्घर्ष गर्नुभयो भने अवश्य पनि आकस्मिक धनको लाभहरूको योगहरू स्थिति देखिएका छन्। किनकि काम खाली हुने छैन, तपाईँलाई कतै न कतै केही न केही काम अवश्य पनि प्राप्त भइरहनेछ। यो एउटा तपाईँको राम्रो पक्ष छ। र विशेष रूपमा वैदेशिक व्यापारी सफलता, वैदेशिक यात्राको लागि विशेष विशेष पहल गर्नुभएको थियो अथवा त्यस्तो सोच बनाउँदै हुनुहुन्छ भने पनि अवश्य पनि सावधान भएर अगाडि बढ्नुहोला। तर पनि यहाँ बृहस्पतिको दृष्टिले कृपाले अवश्य पनि तपाईँलाई वैदेशिक यात्रा पनि यहाँ सफलता हुनेछन्। फेरि पनि हरेक कदम कदममा सावधान भएर अगाडि बढ्नुहोला। हरेक मान्छे विश्वसनीय हुँदैनन्। तपाईँलाई बाहिर चुल्लो बसेर राम्रो मिठो बोलो भन्दैमा तपाईँलाई भित्रैबाट तपाईँलाई उसले तपाईँको शुभचिन्तक नहुन सक्छ। त्यसैले अत्यन्तै सावधान भएर आफन्ती होस् चाहे पराई होस् कोही पनि होस्, अत्यन्तै सावधान भएर एउटै सूत्र लागू गरेर तपाईँले अत्यन्तै आध्यात्मिक दृष्टिकोणबाट उसलाई विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला, नत्र तपाईँलाई समस्या भइदिन सक्छ। र त्यस्तै गरेर अन्तिम राशि रहेको छ। अब आजको रोलमा मीन राशि पर्न गएको छ। यहाँ मैले कर्क राशि, वृश्चिक राशिको बारेमा बताइसकेको छु भने अब मीन राशिको बारेमा बताउन गइरहेको छु। जहाँ तपाईँ कोही पनि जो जातक मीन राशिको हुनुहुन्छ अवश्य पनि भिडियो सुरुदेखि सुन्दै आउनुभएको छ भने अवश्य पनि तपाईँले भेटाउन सक्नुहुनेछ आफ्नो राशि मीन राशि।
मीन राशिका जातकहरूलाई अब साढे सातीले प्रवेश गरिसकेको छ यो माघ 27 गतेबाट। र यो साढे साती भनेकै 7.5 वर्षको दशा हो, तर अहिले म यहाँ 2080 मा मात्र सीमित छु। यो 2080 पुरै तपाईँको शनि 12औं स्थानमा रहनेछन्। 12औं स्थान भनेको एउटा खर्च स्थान हो, विदेशी स्थान हो, निवृत्ति स्थान हो, भोगविलासको स्थान हो, मोक्ष स्थान हो। यहाँबाट तपाईँलाई खुट्टामा समस्या आउन सक्नेछ। आफ्नो अङ्कलहरू चाचाहरूकोबाट तपाईँलाई समस्या, उहाँहरूसँग मनमुटाव हुन सक्ने अवस्था हुन सक्छन्। उहाँहरूको बारेबाट लिएर अथवा उहाँको विषयबाट लिएर कुनै कुनै किसिमको समस्या खडा उत्पन्न हुन सक्छ। र विशेष रूपमा तपाईँलाई यो वर्ष पुरै वर्ष कमाइभन्दा धेरै खर्चको स्थिति हुन सक्छन्। जहाँ गर्न नचाहेका खर्चहरू भएको भई जति कमाएर ल्याए पनि जति कमाए पनि धनको नाश हुने, धनको सह नरहने, जति बचाउँछु भने पनि बच्दै नबच्ने यस्तो अवस्था रहन सक्छ, ऋण लाग्न सक्छ। र विशेष रूपमा शरीर आलस्य बनाउन सक्छ, अत्यन्तै निद्रा नलाग्ने, गतिलो शयन शय्या सुख नपाउने, जीवनमा भागदौडीमा व्यस्त हुने, चलिरहनु पर्ने, भागदौड गर्नुपर्ने, एकचोटि हुने कामलाई तीनचोटि चारचोटि पाँचचोटि तपाईँलाई धाउनु पर्ने, हरेक मान्छेसँग बहस र विवाद गर्नुपर्ने, मन खिन्नता उद्विग्नता हुनुपर्ने यस्ताहरू हुन सक्छन्। जति काम गरे पनि तपाईँलाई अपजसहरू आउन सक्छन्। यस्ता समस्याले विशेष रूपमा सताउन सक्नेछ। र त्यहाँ जहाँ शनिकै दृष्टि रहेको छ, तेस्रो दृष्टि रहेको छ द्वितीय धनस्थानमा, जहाँ कुटुम्ब स्थान, नालनाता, ब्याङ्क ब्यालेन्स, तपाईँको मुख वाणी स्थानमा शनिको दृष्टि यहाँ खराब हुन जानेछ, किनकि नीच राशि नीच दृष्टि हुन गइरहेको छ। त्यसले गर्दा तपाईँका नालनाता कुटुम्बहरूको तपाईँलाई सुख मिल्ने छैन। यो बेलामा तपाईँलाई आफन्त भनेकोले भर परेका मान्छेहरूले नै जुन मनमुटुमा सजाएर राख्नुभएको थियो त्यसैले तपाईँलाई धोका दिनेछ। जुन यदि प्रेममा फस्नु भएको छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई धोका हुनेछ। यो वर्षमा आफन्तहरूको कसैको वियोग सहनु पर्नेछ। कोही न कोही नजिकको मान्छे आफन्तको मृत्युको भएर उहाँहरूको दुःख कष्ट वियोगको वेदना तपाईँले सहनु पर्ने अवस्था हुन सक्छन्। यदि स्वयंलाई पनि मृत्युतुल्य कष्टहरू वेदनाहरू नपर्ला भन्न सकिँदैन, किनकि एउटा मृत्युको कारण भयो। यो अष्टमदेखि अष्टम पर्न जान्छ। यो मार्ग स्थान हो। मार्ग स्थान गएर जानाले मृत्युतुल्य कष्ट, दुर्घटनाहरू, धनको खर्च, अभाव, ब्याङ्क ब्यालेन्स रित्तिन सक्छ। तपाईँको लुकेका रहस्यमय चिजहरू खुल्न सक्छन्। यहाँबाट मिठो खान पाउनु हुने छैन, खाएर खाएर आँखा लाग्ने छैन, स्वास्थ्य रूपमा खराब हुनेछ। र विशेष रूपमा तपाईँले राम्रो मिठाई बोले भन्दा पनि कसैले नरुचाउने, कसैले नराम्रो सोचिदिने, राम्रो अर्थ उपदेश कसैलाई दिए पनि तपाईँ बाहेक जस्तो बढी जस्तो कबाबमा हड्डी जस्तो खालको हुने, एउटा तपाईँलाई यस्तो खालको अचम्मको नसोचेको मान्छे हिजो हाँसेको मिठो प्यारो तपाईँ बिना ऊ बाँच्न सक्दैन थियो भने आज त्यसैले तपाईँलाई दुश्मन मानिरहेको हुन सक्नेछ। आफ्नै घर परिवार तपाईँको दुश्मन बन्न सक्ने सम्भावना रहन सक्छ। यस्तो स्थिति तपाईँलाई आइदिन सक्छ। अत्यन्तै ख्याल गर्नुलाई ठुलो बिजनेस व्यापारी हुनुहुन्छ भने अवश्य पनि आफ्नो लगानी लगाउनुभन्दा पहिला अत्यन्तै सावधान भएर अगाडि आफ्नो लगानी इन्भेस्टमेन्ट खर्च गर्नुहोला, नत्र तपाईँको सबै पैसा डुब्न सक्ने, धोकाधडीमा तपाईँ फस्न सक्ने, षड्यन्त्रमा पर्न सक्ने पनि यहाँ सम्भावना रहन सक्नेछन्। र विशेष गरेर विदेशको लागि प्रयासरत रहनुहुन्छ भने त अझ विशेष सावधान रहनुहोला। र त्यस्तै गरेर छैटौँ दृष्टि, सातौँ दृष्टि रहनेछ छैटौँ स्थानमा, जहाँ ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट क्लेश, कचहरी यस्ता विषयमा तपाईँलाई उल्झनमा फसिनुपर्नेछ। चाहेर नचाहेर कोही आफन्त, कोही पराई, कोही आकस्मिक, कोही जस्तै यस्तो अनेक प्रकारका यस्ता विघ्न बाधाहरू, यस्ता क्लेशहरू धेरैको घटनाहरू घट्नेछन्। जहाँ गयो त्यहीँ विवाद छिन्नेछन्। कहीँ न कहीँबाट तपाईँलाई क्लेशका झमेलाहरू यस्ता स्थितिहरू उत्पन्न भइरहनेछन्। कुनै न कुनै क्लेशमा तपाईँलाई उल्झनमा तपाईँ फसिरहनु पर्नेछ। ऋण लाग्न सक्ने अवस्था रहन सक्छन्, लोन नपाउन सक्नुहुनेछ अथवा लोन लिएर ऋण लिएर गरेका कामहरूमा पछि ब्याजमा बढी महँगाइमा पर्ने अथवा आफूलाई चाहिएको बेलामा परेको बेलामा नउठ्ने, नपाउने, पैसा फसिने, कुनै न कुनै नयाँ बिमारी रोग पत्ता नलाग्ने खालका यस्ता आकस्मिक दीर्घ रोगहरू यहाँ सुरुवात हुन सक्ने अवस्था रहन सक्छ। घुँडामा तपाईँलाई समस्या आउन सक्छ, खुट्टामा समस्या आउन सक्छ, दाँतको छातीको तपाईँलाई समस्या आउन सक्नेछ। विशेष गरेर वात पित्त यस्ता खालका समस्याहरू शनिले प्रायः यहाँ दिने गर्दछ र अनेक प्रकारका आरोपहरू, यातनाहरू, चुनौतीहरू तपाईँलाई विशेष रूपमा पर्नेछन्। र त्यसै गरेर जग्गा जमिन कतै न कतै केही न केही मुद्दा मामिला झगडा झन्झटहरू केसहरू कोर्ट कचहरी हुन सक्नेछन्। र विशेष त्यस्तै गरेर दशौँ दृष्टि रहनु भएको छ अष्टम स्थानमा, जो कि अष्टम स्थानको एउटा गुप्त रहस्यमय स्थान हो, कालपुरुषको गुदा स्थान हो, छिद्र स्थान हो कुण्डलीको। हमेसा केही न केही तपाईँको यहाँ चुहिरहेको हुन्छ, खर्च भइरहेको हुन्छ, केही न केही योगदान तपाईँले कसै न कसैलाई दिइरहनु परिरहेको हुन्छ। र त्यस्तै गरेर अष्टम स्थान एउटा आयु स्थान भएको हुँदा आयुमा धक्का लाग्ने, अनेक प्रकारका नयाँ नयाँ दुःख कष्ट भय, वेदना, पीडा, छटपटाहट, एउटा मनमा एउटा उद्विग्नता, यस्तो खालको खिन्नता, एउटा बोझ जस्तो खालको मनले भावले सोच्नेछ। हरेक काममा तपाईँलाई ढिलासुस्ती हुनेछ, अनेक प्रकारका भागदौडीहरू लाग्नेछन्, अनेक प्रकारका यहाँ चुनौतीहरू आउनेछन्, नसोचेका चुनौतीहरू, नजानेका चुनौतीहरू, रहस्यमय चुनौतीहरू, कहाँबाट के कुरा बिग्रेको छ, कहाँ गल्ती भएको छ थाहै हुँदैन, थाहै नपाई नपाई ख्यालख्यालैमा दुःख कष्टमा बेहोरिरहनु पर्ने खालका अवस्थाहरू हुन सक्छन्। र विशेष रूपमा दुर्घटनाका चोटपटकका योगहरू बनिरहेका छन्। यस्तो कुरामा ख्याल गर्नुहोला। कसैले दिएको नचिनेको मान्छेले दिएको खाना खानु होला, सामान हराउन सक्ने, त्यो चोरी हुन सक्ने अथवा कुनै पनि तपाईँले याददाश्त तपाईँको कमी हुन सक्ने, मन्द भाग्य मन्द बुद्धि चल्ने, हरेक कुरामा बिग्रने यस्तो खालको स्थिति पनि यहाँ हुनसक्छ। अवश्य पनि आफन्तीहरूको मृत्युको वियोग पनि सहनु पर्ने हुनसक्छ। यस्तो कुरामा अत्यन्तै ख्याल गर्नुहोला, सावधान हुनुहोला। र त्यस्तै गरेर भाग्य स्थानमा शनिको दृष्टि पर्नाले भाग्यले साथ दिने छैन। कर्म गरेर आफूले ताक्छ मुढो, बञ्चर ताक्छ घुँडो भने जस्तै तपाईँले जे सोचेर काम गर्नुहुन्छ त्यही किसिम अन्तिममा गएर पाछा उल्टो भइदिन्छ। राम्रै तरिकाले ढुक्क भएसम्म म ढुक्क पास हुन्छु, ढुक्क सफल हुन्छु भनेर गरेका कामहरूमा पनि कहीँ न कहीँ असफलताका स्थितिहरू तपाईँले बेहोर्नु पर्नेछ। अवश्य पनि ईश्वरमाथि केही न केही ममाथि केही न केही रहेछ भन्ने खालको पनि यहाँ हुन्छ। र कसैलाई यदि घमण्ड मै हुँ भन्ने खालको छ भने त्यस्ताको घमण्ड यहाँ चुरीफुरी अब अवश्य पनि टिक्ने छैन। शनिले गालेर एउटा मोची जस्तो बनाइदिएर मान्छेलाई भिखारी बनाइदिएर शत्रुका घेरामा पारेर षड्यन्त्रमा पारेर फसाएर कहीँ न कहीँबाट तपाईँको घमण्ड, तपाईँका चुलीफुरीहरू, तपाईँका मनका भ्रमहरू सबै मेटिनेछन्, वैराग्य उत्पन्न गराइदिन सक्ने सम्भावना रहन्छ। एकाग्र मन पर्नेछ, एकान्त मन पर्नेछ, प्रकृति प्रेमी बनाइदिनेछ। हर चिजबाट तपाईँले संसारदेखि जस्तो अनुभूति तपाईँले यो एक वर्षमा, यो 2.5 वर्षमा तपाईँलाई भोग्नुहुनेछ। र धर्म कर्म गर्नमा पनि त्यति मन लाग्दैन, यत्रो गरेँ यत्रो गरेँ, के काम लाग्यो, के रहेछ र ईश्वर आखिर यहाँ भन्ने खालको जस्तो मनबाट उदासीपन एउटा भाव, त्यस्तो एउटा निरीह जस्तो जीवन पनि बनाइदिन सक्ने एउटा साधारण जस्तो खालको जीवन व्यतीत हुने जस्तो खालको अवस्था हुन सक्छ। तपाईँ चाहे गाडी लग्जरीमा हिँडे पनि कहिले गाडी बिग्रेको छ, कहिले खर्च भएको छ, कहिले के बिग्रेको छ, कहिले कहाँ कता के आरोप लागेको छ, कहिले कता कहिले फसाएको छ, कहिले कता के बिग्रेको छ, कहीँ न कहीँ केही न केही तपाईँलाई दुःख कष्ट झमेलाहरूको घेरै घेरामा षड्यन्त्रै षड्यन्त्रमा पर्ने अवस्थाहरू हुन सक्छन्। अब अवश्य पनि ख्याल गर्नु, आफ्नै साला सालीहरू, आफ्नै मान्छेहरू तपाईँका दुश्मन बनेर जस्ता आउनेछन्। कसैको सपोर्ट सहारा पाउनु हुने छैन। जे छ आफैभित्र छ, जे गर्नु छ आफै गर्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा अन्तिम सफलता भनेको जुन कर्मठ भएर आत्मनिर्भर भएर आत्मनिष्ठ बनेर कसैको आशा नराखिकन कर्मण्येवाधिकारस्ते एउटा ईश्वर, केवल ईश्वरमा आस्था राखेर फल चाहे मिलोस् नमिलोस् तपाईँले आफ्नो कर्म गरिरहने, मेरो कर्तव्य भनेको मेरो कर्म गर्नु हो भनेर तपाईँ आफ्नो एउटा आध्यात्मिक मार्गमा तपाईँ लागेर योग मेडिटेसनहरू गर्दै निराश नहुँदै आफ्नो निरन्तर कर्ममा लागि परिरहनु भयो भने अवश्य पनि तपाईँ अन्तिममा गएर सफलता तपाईँलाई मिल्ने नै छ। यही नै तपाईँको लागि सफलता र तपाईँको लागि मेरो उपदेश रहनेछ। यो गर्न तपाईँलाई जरुरी पनि रहनेछ। यस्तो त्यो हुँदाहुँदै पनि फेरि पनि बृहस्पतिको एउटा तपाईँलाई कृपा बन्नेछ, किनकि तपाईँले यदि राम्रो कर्म गर्नुभयो भने र विशेष गरेर शनिबार जहाँ समस्या छन् त्यहीँ समाधान पनि हुनेछन्। नातिनु होला, कति नराम्रो मात्रै बतायो, कस्तो ज्योतिष रहेछ भन्नुहोला, तर हामीले देखेका जानेका बुझेका कुरा बताउने हो। मेरो क्यालकुलेसन छ, हरेक ज्योतिषको क्यालकुलेसन फरक हुन सक्छन्। यो त तपाईँले विचार गर्ने कस्तो छ छवि, कसको कसले कस्तो कुरा बताएको छ, कुन प्रमाण तरिकाले आधारले बताएको छ र कति हावाको तालमा बोलेको छ भने कति पुरानो तरिकाले बोलेको छ। तपाईँले हरेक वर्षका अनुभवहरू गर्न सक्नुभएको छ। साथसाथै अडैया शनि सङ्कट यस्तामा के भोग्नुपर्ने हुन्छ, के हुन्छ, सबै तपाईँलाई जानकारी छ नै। फेरि पनि मैले त्यही कुरालाई रिपिट मात्रै गराएको यहाँ। र त्यस्तै तरिकाले तपाईँले समस्या भयो भन्दैमा आत्तिनु पर्दैन, पिराउनु पर्दैन। आत्मनिर्भर बन्दै यदि हरेक मङ्गलबार मङ्गलबार शनि हनुमान चालिसा पाठ गर्नुहोला। शनिबार शनिबार माछा मासु लसुन प्याज नखाएर शुद्ध सात्विक खाना खाँदै अगाडि बढ्नुहोला। र विशेष रूपमा तपाईँले दशरथ कृत एउटा शनि स्तोत्र पनि हुन्छ, त्यो पनि तपाईँले पाठ गर्न सक्नुहुनेछ। गुगलमा कहीँ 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 खोजेर पाउनुहुनेछ। र विशेष रूपमा शनिबार बिहानै उठेर नुहाइधुवाइ गरेर शनिदेव पिपलमा जल चढाउने गर्नुहोला, पिपलीको परिक्रमा गर्नुहोला, पिपलीको फेदमा बत्ती बालिदिनु होला। र पितृको नाममा हरेक औँसीमा पूर्णिमामा पितृको नाममा तपाईँले बत्ती बालिदिएर कुनै न कुनै कन्या केटीहरू या कुनै त्यस्तो वृद्ध दुखी गरिब याचकहरूलाई केही न केही दक्षिणा फल खाना केही दिन सक्नुहुन्छ भने अवश्य पनि त्यसको लागि तपाईँलाई धेरै तपाईँलाई साढे साती शनिका प्रकोपका साढे सातीका फलमा तपाईँलाई कमी आउने समस्या समाधान हुनेछन्। र हरेक कदम कदममा होस पुर्याएर चल्नुहोला। यति गर्नुभयो भने अवश्य पनि सफलता तपाईँलाई मिल्ने नै छ। बृहस्पतिको अपार कृपा तपाईँलाई मिल्नेछ, किनकि बृहस्पति धनभावमा बसेर ब्याङ्क ब्यालेन्समा कतै न कतै धन आकस्मिक धनलाभको योगहरू पनि बनाइरहेका छन्। र कतै न कतै शत्रु मेरो ऋण रोग लाए पनि त्यहाँबाट तपाईँ पार हुने, तपाईँलाई विजय प्राप्त हुने गराउने बृहस्पतिले। र भाग्य स्थानमा पनि बृहस्पतिले दृष्टि लगाएका छन्। अन्तिममा गएर कतै न कतैबाट तपाईँले केही न केही कृपा तपाईँलाई हुने नै छ। र 12औं स्थानमा पनि बृहस्पतिको दृष्टि पर्नाले कतै न कतै तपाईँलाई वैदेशिक यात्राहरूमा पनि तपाईँलाई सफलता मिल्न सक्नेछ। ठुलो एउटा नोकरीको अफर तपाईँलाई आउन सक्नेछ। र विशेष रूपमा कर्क राशिलाई पनि मैले यहाँ शनिका नराम्रा फल मात्र बताएको थिएँ भने यदि सुनिरहनु भएको छ अन्त्यसम्म भने अवश्य पनि यो कुरालाई फेरि म तपाईँलाई दोहोऱ्याएर भन्न चाहेँ। शनिका डर मात्र तपाईँलाई देखाएको थिएँ, डरले सतर्क गराएको थिएँ भने अब तपाईँलाई यहाँ बृहस्पतिको राम्रो कर्मको फल पनि तपाईँलाई मैले बताउन गइरहेको छु। दशम स्थानमा रहेका बृहस्पतिका कृपाले तपाईँले कर्ममा तपाईँलाई खाली हुनुपर्ने छैन। कुनै न कुनै सानोतिनो जे जस्तो भए पनि कर्म तपाईँले पाइरहनु हुनेछ। कतै न कतै व्यापार नोकरी जे भए पनि तपाईँलाई काम प्राप्त भइरहनेछ। र माता पिता कोही कृपा यहाँ मिल्नेछ। भाग्यमा तपाईँलाई वृद्धि हुन्छ। कुनै न कुनै धार्मिक विशिष्ट व्यक्तित्वहरूबाट तपाईँलाई सहयोग सफलता मिल्नेछ। र बृहस्पतिको दोस्रो स्थानमा पनि दृष्टि पर्नाले भाग्यमा साथ दिनेछ। वाणीमा तपाईँको ओजस्विता रहनेछ। कुनै पनि बोलेको कारणले गर्दा, तपाईँको चतुराईको कारणले गर्दाखेरि तपाईँको कामहरू बन्ने गर्दछन्। र त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि छैटौँ स्थानमा पनि पर्न गएको कारणले गर्दाखेरि तपाईँलाई यहाँ नवौँ दृष्टि पर्ने गएको कारणले गर्दाखेरि पनि तपाईँलाई यहाँ विशेष सफलता मिल्नेछ, किनकि शत्रु नाश हुनेछन्, ऋण रोग मुद्दा मैला झगडा झन्झटबाट तपाईँ पार हुन पाउनुहुनेछ। विपरीत राज्यको पनि यहाँ निर्माण हुनेछ। तपाईँलाई विपरीत राज्य भएको भन्दा कस्तै पनि विषम परिस्थितिबाट पनि तपाईँलाई माथि उठ्ने खालको एउटा हिम्मत, एउटा जाँगर तपाईँलाई प्राप्त हुनेछ। हवस् त दर्शकवृन्द, आजको विषयमा मैले तपाईँहरूलाई 2080 सालको यो विशेष वार्षिक राशिफल मध्येमा छाँटेर निकालेका जुन सावधान हुनुपर्ने, जुन चाहे ढैया अढैया र साढे साती दशाले छोएको थियो, यी राशिहरूलाई मैले जानकारी गराएँ र उपाय पनि म तपाईँलाई बताइसकेको छु। अवश्य पनि भनेका उपायहरू गर्नुहोला, अवश्य पनि तपाईँलाई सफलता मिल्ने नै छ। र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गरेर भिडियो मन परेको खण्डमा आफन्तहरूमा आज भिडियोलाई पुर्याइदिन सक्नुहुनेछ। र यदि अब आउने समयमा मैले वार्षिक राशिफल हरेक राशिको अलग अलग वार्षिक राशिफल पनि मैले तयार गरिरहेको छु, तपाईँलाई अवश्य पनि जानकारी गराउने नै छु। अवश्य पनि भिडियो हेर्दै जानुहोला, निरन्तरता दिइरहनुहोला। तपाईँको आशीर्वाद कृपाले हामी पनि अगाडि बढ्नेछौँ। तपाईँलाई पनि केही न केही जानकारी कुरा मिलिरहनेछ। र त्यो विशेष रूपमा तपाईँले आफ्नो व्यक्तिगत जीवनको बारेमा निजी तरिकाले जान्न चाहनुहुन्छ भने विशेष रूपमा तपाईँले एपोइन्टमेन्ट गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जहाँ कहीँ पनि हुनुहुन्छ अहिलेको युगमा अनलाइनबाट तपाईँलाई कुनै पनि समस्या हुने छैन। र यदि वाट्सएप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ भने अवश्य पनि जुन देशमा तपाईँलाई मेसेन्जर फेसबुकलाई रोक्का लगाइएको छ त्यहाँबाट तपाईँले वाट्सएप र इमोमा सम्पर्क गर्न सक्नुहुनेछ, जो कि मैले नम्बर डिस्क्रिप्सनमा राखिसकेको छु, तपाईँले त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। र म एकपटक पुनः नम्बर बताउन पनि गइरहेको छु। वाट्सएप नम्बर रहेको छ, इमो नम्बर रहेको छ 98 27 43 43 43, यो एनटिसीको नम्बर एनसेलको नम्बर रहेको छ। र एनटिसीको नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर पनि केही कुरा सोध्न सक्नुहुनेछ, जो कि 98 3 6 23 734 रहेको छ। र यस्तै तरिकाले तपाईँले अनलाइन मार्फत सोध्न चाहनुहुन्छ भने विशेष रूपमा तारानाथ भण्डारी भनेर अङ्ग्रेजीमा खोज्न सक्नुहुनेछ, जो कि मैले च्यानलको अन्तिममा दिनेछु। र यसै युट्युब च्यानलको अन्तिममा तपाईँलाई जुन जुन तपाईँले प्रोफाइल खोलेर हेर्दाखेरि जुन नाम देखिन्छ त्यही नाम, त्यही फोटो, त्यही लोगो तपाईँले हेर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आजको बसाइमा यति नै। अर्को बसाइमा फेरि अर्को कुनै विशेष नयाँ जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।